जसले खण्डित देशलाई अहिले सिङ्गो गरे निर्भय, जसले खण्डित देशलाई अहिले सिङ्गो गरे निर्भय, आफ्नो त्यो मन कर्मले वचनले सोचे सबैको जय। जसले गाथ र गादीको पनि कुनै वास्ता गरेनन् यहाँ, त्यस्ता शासक देशभक्त अहिले को छन् यहाँ देशमा। जसले सम्पत्ति लोकको सब बुझी सत्ता चलाए सधैँ, जसले द्रोह गरे परादमनको दुष्टाहरूको अझै, जसले देश समग्र भूपरिधिको रक्षा गरेथे यहाँ, त्यस्ता शासक देशभक्त अहिले को छन् यहाँ देशमा। जसले आत्मज भावना प्रणयले गर्थे प्रजा पालन, जसले अन्तरचित्तले सब बुझे जनताहरूको मन, जसले शासक भई प्रजा जनतिरै, जसले शासक भई प्रजा जनतिरै पीडा दिए खै कहाँ, त्यस्ता शासक देशभक्त अहिले को छन् यहाँ देशमा। जसले देश विशाल सिर्जना गरे टिस्टा तथा कागडा, जसले शक्ति र शौर्य सञ्चय गरी यो राज्य पारे खडा, जसले 22 चौबिसेहरू मिसी नेपाल पारे नयाँ, त्यस्ता शासक देशभक्त अहिले को छन् यहाँ देशमा। जसले देश र भेष संस्कृति कला राखे सधैँ उन्नत, जसले धर्म अधर्म कीर्तिहरूका आस्था जगाए नव, जसले राष्ट्र महान स्थापना गरी अल्पेती अज्ञातमा, त्यस्ता शासक देशभक्त अहिले को छन् यहाँ देशमा। 238 वर्ष शासन गरी, 238 वर्ष शासन गरी त्यो राजसत्ता ढल्यो, अहिले मनपडी तन्त्र यो मुलुकमा लौ हेर कसको चल्यो। भन्छन् द्वन्द्व समाप्त भो तर अझै आक्रोशता शेष छ, मान्छे आज छ बेकुत्तुके बहसमा अन्यौलमा देश छ, मान्छे आज छ बेतुके बहसमा अन्यौलमा देश छ। धन्यवाद। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस 2074लाई आत्मसात गर्दै आदरणीय कवि निर्मलकुमार भण्डारीज्यूले लेख्नुभएको शार्दुल विकृति छन्दको कविता सुनिसक्नु भएको।